हेलो, how कुकुर भतुवा ज्यान मर तेरीमा भ्रष्टाचारी हो तिमीहरू। अनि यो लाइसेन्स त आजको भोलिमा आउँदैछ त, कुटु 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 गरेर राम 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 राम। त्यो मेसिनमा पैसा हालेपछि फुर्र गरेर पैसा झर्छ नि, यत्रो यत्रो त्यो बिटो पैसाहरू, नयाँ नयाँ पैसाहरू, पुरानो त अत्पत्ति झर्दैन होइन। अनि त्यसरी अनि लाइसेन्स त बुर्र गरेर आउँदो रहेछ त आजको भोलिमा। तेरीमा बेइज्जती हो। अनि तिमीहरू त अनि 2 वर्ष 3 वर्ष लाग्थ्यो त हौ। है हिजो के गर्यौ है भतुवा हो तिमीहरू, जन्म र भ्रष्टाचारीहरूले हिजो के गर्यौ? आर्जु राणीलाई कसरी मिलाएर मान्छे बेच्न दिने, हाम्रा भ्रष्टाचारका फाइल कसरी छोप्ने, हामी पुराना भतुवा कुकुर ज्यानमाराहरू कसरी कुर्सीमा गाडिएर बस्ने, कसरी गे तरिकाले गाडिएर बस्ने, कहिले काङ्ग्रेसले दिने हो कि कहिले माओवादीले दिने हो, हाम्रा आफन्तको भुँडी कसरी भर्ने, मेरी छोरी सुत्केरी भएर खाना आयो भने कुन गाडी गिफ्ट दिने हो, नातिलाई हिराको र मोतीको के के को कल्ली दिनुपर्ने हो, घाँटीमा लाउने सिक्री दिनुपर्ने हो, ब्रासलेट दिनुपर्ने हो, कुन छोरीका नाममा कति खरबौँ जग्गा पास गर्नुपर्ने हो, कुन आफन्तका नाममा सम्पत्ति लुकाउनु पर्ने हो, यता किर्तिपुर युनिभर्सिटीको जग्गा कसरी खानुपर्ने, मसला सबै सकेको रहेछन् यार यिनीहरूले त देश आजको भोलिमा। अनि तिमीहरू भतुवा, तिमीहरू चुत्याहरूले त नगरेको रहेछ नि त काम। अनि तिमीहरू बोल्छौ तिमीहरूका बा गतिला भनेर, तिमीहरू बोल्छौ तिमीहरूको शेरबहादुर गतिलो, तिमीहरू बोल्छौ तिमीहरूको प्रचण्ड गतिलो, तिमीहरू बोल्छौ तिमीहरूको गगन थापा गतिलो भनेर। गतिलो थियो भने त देखाउँथे नि त। आजको भोलि हुने कामलाई 3 वर्ष चाहिँ किन? तिमीहरू 3 वर्षसम्म के गर्दै थियौ हो? तिमीहरू सबै प्रेग्नेन्ट भएर बसिरहेको थियो कि क्या बेइज्जती हो कि 3 वर्षसम्म हनीमुन मनाएर बसिरहेको थियो हो तिमीहरू? तिमीहरूले के गर्यौ? आजको भोलि राजसभा सरकारले यहाँ अहिले लाइसेन्स दिँदैछ भने, ड्राइभिङ लाइसेन्स दिँदैछ, 3 वर्ष चाहिँ तिमीहरूले के अरे चुत्या पढेका थियौ र भत्तुवाहरू कोही 8 कक्षा फेल भएको केपी ओली मान्छे मारेर हिजो यता जेल पसेर रात दिन गएर लास्टमा गएर मान्छे मारेरै सकियो। अनि सेरे भगभगेको कुरो नगरौँ, भ्रष्टाचारले कति सकिएको छ, प्रचण्डको त झन् कुरै नगरौँ। तिमीहरू थोरै त्यहाँ देश बनाउन गएका थियौ, विदेशबाट ऋण यति धेरै लिएको छ भनेर साथी छैन, ऋण लिएकोमा 20% मात्रै नेपालमा खर्च गरेर 80% तिमीहरूका गोजीमा राखेका छौ। अनि तिमीहरू अहिले बोल्छौ तिमीहरूका बा भनेर, अनि तिमीहरू त्यो बाटोमा गएर कराएर बस्छौ है, भुक्का कुकुर हो झोलेहरू हो तिमीहरू। अनि तिमीहरूलाई लाज हुँदैन? तिमीहरू मुख चाहिँ कसरी देखाएर हिँड्छौ? अझै फेसबुकमा बोल्दै लेख्दै कसरी आउँछौ एमाले माओवादी काङ्ग्रेस हो? अलिकति इज्जत बाँकी छैन तिमीहरूसँग, साँच्चै बाँकी छैन। अब तिमीहरू पनि लिन्छौ आलो भतुवा हो तिमीहरू एमाले माओवादी काङ्ग्रेस, तिमीहरू लिन्छौ आजको भोलिको बनाएको लाइसेन्स लिन्छौ तिमीहरू पनि? तिमीहरूको हात काम्दैनन् अलिकति? मुख चाहिँ देखाएरै जान्छौ, अलिअलि लाज हुँदैन तिमीहरूको अनुहारमा कालो आउँदैन हौ? हौ हाम्रा बाउहरूले त, हाम्रा मालिकहरूले त केही गरेका थिएनन्, हेर हामी कुकुरहरू पनि लिन आयो भन्दै जान्छौ होला नि। तिमीहरूको बाउलाई हेर त एकचोटि अनुहारमा, त्यो आजको भोलि दिएको लाइसेन्स तिमीहरूको हातमा आउँदाखेरि तिमीहरूलाई अलिकति अप्ठ्यारो लाग्दैन? कुन सरकारबाट पाउँछौ अब तिमीहरूलाई यस्तो खालको सुविधा चाहिँ? राम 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 राम। हौ तिमीहरू बोल्दै थियौ त रुसिया युक्रेन हुन्छ भनेर, विदेशी एजेन्टहरू भनेर, को रहेछ हौ यो विदेशी एजेन्ट भएरै हो आजको भोलि लाइसेन्स दिएको? के भन्छ हौ यसलाई तिमीहरू? भुइ के साह्रो हो? कसरी चाहिँ अनि आफू चाहिँ अनि दिनै दिन बोयफ्रेन्ड फेर्दै, केटो फेर्दै, होटल होटलमा पुग्दै, पार्कमा जता भेटो त्यतै फिजिकल राख्दै कुद्दै गरेर भनी साध्यै नभएर त्यो टोलै गनाई, सहरै गनाई, त्यो बस्ती गनाई भइरहेछ। अनि आफ्नो यसो साथीले यसो बोयफ्रेन्ड बनाएर यसो अगालो मारेर फोटो मात्रै खिची भने पनि अनि त्यसको चाहिँ कुरा गर्दै हिँड्न सुहाउँछ र तिमीहरू जस्तोलाई? तिमीहरू त त्यसै गर्छौ नि। अनि तेरीमा बेइज्जती, फुक्क गु खाएर बस्छ तिमीहरू त। टिका लगाऊ गुको, बेइज्जती हो, खाऊ पनि टिका पनि लगाऊ, अलिकति ब्यागमा पनि बोकेर हिँड बेइज्जतीहरू। तिमीहरूको के त 3 पाथी र 4 पाथी मेकअप गरेर कपाल स्ट्रेट गरेर तनक्क तन्काएर हिँड्छन् बेइज्जतीहरू, यहाँ मेकअप गरेर हिँड्छन्। अनुहार परेका जिउ परेका कोही रहेछन् सबै हात्तीका जत्रा भत्लक भत्लक जिउ परेका, बे नगरेका केटीहरू कुन खालका जिउ परेका हुन् बेइज्जतीहरू सबै। बाउ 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 हाम्रा बा भनेर बस्छन्, छोयो भने देश जलाउँछु भन्छन्, जिउ त्यो हात्तीको जत्रो लिएर हिँड्दा रहेछन्। फेरि मैले यहाँ सबैलाई मुसेको होइन, मैले यिनीहरूलाई भनेको। अनि त्यो त्यति बा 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 भनेर भनेर फेरि नेत्रीहरू भसेको जस्तो अलिकति ज्यानमा पनि ध्यान दिनु नि, केमा ध्यान दिन्छ हो? भ्रष्टाचारी हो तिमीहरू, बेइज्जती कुकुर्नीहरू हो तिमीहरू। छ्या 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 बेइज्जतीहरू मरा तिमीहरू त डाँडीमा पानी तताएर छि मुख पो देखाएर कसरी हिँड्छ हो? तिमीहरूलाई हार्ट एट्याक आउँछ है राजसभा सरकारले विकासहरू गर्दै गरेको देखेर चाहिँ हार्ट एट्याक आउँछ है तिमीहरूलाई, आउनु त पर्छ। तिमीहरूको त बोली चाहिँ वाक्य चाहिँ बस्नुपर्ने हो बेइज्जतीहरूको। छि झोलेहरू। हट।